होइन? किन उहाँले जुन प्रकारको अभिव्यक्ति दिन सक्नुभयो त्यो कुन सोचबाट आयो त? उहाँको कसले ट्रेन गर्यो उहाँको दिमागलाई? उहाँले कतिजना स्त्रीहरूलाई चाहिँ त्यसरी हेर्नु भएको रहेछ त आजसम्म बाटोमा हिँड्दाखेरि? किन भन्दाखेरि बाटोमा हिँड्दाखेरि त हामीले 20औँ 50औँजनालाई होइन स्लिभलेस लुगा लगाएको देख्न सक्छौँ, होइन स्कर्ट मात्र लगाएर हिँडेको देख्न सक्छौँ, होइन स्विमिङ पुलहरूतिर गयो भने उहाँहरूले बिकिनी मात्र लगाएर स्विमिङ गर्नुहुन्छ, त्यो देख्न सक्छौँ। उहाँले आजसम्म कतिजना महिलाहरूलाई रेप गर्छु भन्ने हिसाबले हेर्नुभयो होला त? उहाँले त्यस्तो अभिव्यक्ति दिन सक्नुभयो, महिलाहरू सम्हालेर बस।
यो
यदि साँच्चीकै पुरुष चाहिँ त्यो नौनी अनि महिला चाहिँ आगो हो भने त्यो नौनीलाई के गर्नुपर्छ थाहा छ? यदि उहाँको अभिव्यक्ति सत्य हो भने त्यो नौनीलाई एउटा प्लास्टिकमा प्याक गरेर अर्को डिब्बामा हालेर फ्रिजभित्र थुनेर राख्नुपर्छ, अनि पग्लिँदैन त्यो। त्यस्तै हो भने त केटाहरूलाई बाहिर निकाल्न बन्द गरिदिनुपर्छ, स्त्रीहरूलाई स्वतन्त्र छोडिदिने, केटाहरूलाई चाहिँ घरभित्र थुनेर जुन पितृसत्तात्मक सोचबाट उपार्जित यो उहाँको जुन स्टेटमेन्ट छ त्यो स्टेटमेन्टलाई उहाँले अब कुन हिसाबले जस्टिफाई गर्नुहुन्छ भन्ने पनि मलाई लागिराखेको छ अहिले आएर।